भारतको कर्तनिया घाट वनविहार र नेपालको बर्दिया राष्ट्रिय निकुञ्ज जोड्ने अन्तर्राष्ट्रिय जैविक मार्गको रूपमा रहेको खाता वन क्षेत्रमा बाघ तथा चितुवाको आक्रमण बढ्दो क्रममा छ। प्रायजसो वन्यजन्तुको समस्या रहेको खाता क्षेत्रमा बाघ, चितुवा लगायतका वन्यजन्तुलाई धपाउन कृत्रिम गन्ध मार्फत नयाँ प्रविधि परीक्षण भइरहेको छ। डिभिजन वन कार्यालयको सहकार्य, खाता सामुदायिक वन समन्वय समितिको समन्वय तथा तराई भूपरिधि संरक्षण कार्यक्रमको सहयोगमा कृत्रिम गन्ध प्रविधिको परीक्षण सुरु गरिएको हो। अफ्रिकामा सफल भइसकेको प्रविधि नेपालको खाता करिडोरमा परीक्षण भइरहेकाले यसले सफलता पाए मानव बस्तीमा छिर्ने बाघ तथा चितुवा धपाउन सहज हुने अनुमान गरिएको छ।
अब यो खाता कोरिडोर भन्ने सबैलाई थाहा भएकै कुरा हो। यस क्षेत्रमा बढी बाघ र चितुवाको नै छ, समस्या नै छ। र हामीले अहिले यो खाता क्षेत्रमा नयाँ प्रविधिहरू परीक्षण गरिरहेका छौँ। यो परीक्षणले के देखाउँछ भने चाहिँ बाघ गन्धले क्रस गरेको देखिएन। योभन्दा पहिला पनि अफ्रिकामा गरेको हेरेका थियौँ हामीले, भिजुअलहरू हेरेका थियौँ, त्यसमा बाघले रिस्पोन्स गरेको देखाएर त्यही भएर यो काम पनि अब हामीले यस क्षेत्रमा गर्ने र गाउँ बस्तीका मान्छेहरूले कसरी सुरक्षित गर्ने भनेर एउटा परीक्षण भइरहेको छ। यो परीक्षण चाहिँ सफल भएपछि हामी समुदायका बस्तीहरूमा छेउछाउमा पनि राख्छौँ।
खाता जैविक मार्ग मानव वन्यजन्तु द्वन्द्वका दृष्टिले अति नै संवेदनशील मानिन्छ। उक्त क्षेत्रमा मानव वन्यजन्तुबीच सहअस्तित्व बनाउन गत वर्षदेखि नै नयाँ गन्ध प्रविधि पाइलटिङको रूपमा परीक्षण सुरु गरिएको थियो। यस वर्ष पनि खाता वन क्षेत्रमा बाघ, चितुवा र मानवबीच द्वन्द्व घटाउन कृत्रिम गन्ध संकेतको परीक्षण सुरु भएको हो। जंगलभित्र 30वटा स्थानमा संकेतहरू जडान गरिएका छन्। दुईवटा स्वचालित क्यामेराको बीचमा पर्ने गरी जडान गरिएको प्रविधिमा बाघले गर्ने क्रियाकलाप क्यामेराले खिचेको भिडियो मार्फत अनुगमन गरिन्छ।
विशेष गरी चितुवाको र मानवको द्वन्द्व र बाघ र मानव द्वन्द्व भनौँ न, त्यो कम गर्नको लागि यो अल फ्याक्ट्री डिटरेन्ट भन्छ यसलाई हामीले, कृत्रिम सुगन्ध अर्थात् कृत्रिम गन्ध सङ्केत भनौँ न, त्यो राखेर चाहिँ विशेष गरी मानवको बस्तीमा चाहिँ बाघ अथवा चितुवा नछिरोस् अथवा नजाओस् र उसले चाहिँ मानवसँगको द्वन्द्व कम गरोस् भन्ने हेतुले चाहिँ हामीले यो कार्यक्रम यो वर्षदेखि, गत वर्षदेखि नै भनौँ न, र यो वर्षदेखि यो वर्ष पनि हामीले गरेका छौँ। लगभग कतिवटा ठाउँमा छ हाम्रो 15-16वटा ठाउँमा 30 ठाउँमा चाहिँ स्टेसनमा हामीले यो राखेका छौँ। अब यहाँ हजुरले देख्नुहुन्छ एउटा क्यामेरा यहाँ छ, एउटा क्यामेरा त्यहाँ छ र बिचमा हजुरले त्यो डिस्पेन्सर त्यो पाइपको उसमा राखेको छ नि, त्यो पाइपको उसमा त्यो के भन्छ त्यसलाई, नट बोल्ट त्यो उसमा राखेको भित्र राखेको छ, हो त्यो नै हो सेन्ट भनेको, सुगन्ध भनेको।
प्राकृतिक प्रणाली अनुसार बाघ वा चितुवाहरूले आफ्नो पिसाब मार्फत आधार क्षेत्र निर्धारण गर्छन्। सो क्षेत्रमा अन्य बाघहरू छिर्दैछन्। गन्ध सुँघेपछि अर्को बाघको आधार इलाका सम्झेर अरू बाघ अगाडि नबढी फर्किने गर्छन्। त्यसैलाई कपी गरी गन्ध प्रविधि भित्र्याइएको हो। गन्धमा रसायन नभएकाले कसैलाई पनि खराब नगर्ने बताइएको छ।
जुन हाम्रो चाहिँ वन्यजन्तु बाघ अथवा चितुवाले चाहिँ यो प्राकृतिक रूपमै आफ्नो वासस्थानलाई चाहिँ एउटा चाहिँ चिन्ह लगाएर एउटा चाहिँ विशेष प्रकारको गन्ध उसले चाहिँ छोडेर आफ्नो चाहिँ टेरिटोरी मार्किङ गर्ने काम गर्छ, ताकि त्यो गन्ध त्यहाँ चाहिँ त्यो गन्धको कारणले गर्दाखेरि अन्य कुनै अर्को चाहिँ बाघै अथवा चितुवा चाहिँ त्यो क्षेत्रमा प्रवेश नगरोस्, उसलाई चाहिँ त्यो ठाउँबाट टाढै राखोस् भन्ने जुन प्राकृतिक प्रणाली छ त्यसैलाई हामीले चाहिँ नकल गर्दै र चाहिँ कृत्रिम हामीले चाहिँ गन्ध सङ्केत हामीले चाहिँ 10वटा जति चाहिँ कृत्रिम गन्ध सङ्केत पोहोर साल लास्ट इयर हामीले चाहिँ त्यो चाहिँ अध्ययनमा राख्यौँ, जसमा हामीले 10वटाबाट चाहिँ त्यो डिस्पेन्सर देख्नुहुन्छ, डिस्पेन्सरमा हामीले त्यहाँ राख्छौँ त्यो गन्ध सङ्केतलाई चाहिँ, जसको चाहिँ हामीले यो भिडियोको यो क्यामेराको मार्फतबाट चाहिँ उसको चाहिँ जनावरको चाहिँ यो बाटोमा मुभ गर्दाखेरि उसको हामीले प्रतिक्रियालाई चाहिँ हामीले अध्ययन गर्छौँ।
बर्दिया जिल्ला बाघ एवं चितुवा आक्रमणको प्रभावित क्षेत्र हो। नेपालमै पहिलो पटक बर्दियामा गरिएको गन्ध संकेत प्रविधि परीक्षणले सफलता पाए गाउँ बस्तीमा समेत राखेर बाघ चितुवाको आक्रमण न्यूनीकरण हुने विश्वास गरिएको छ। यादव आचार्य, बर्दिया।